दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित भइराख्नेछौँ। देशभरका सयौं समाचारहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। सहकारी ठगी प्रकरण धनराज गुरुङकी पूर्व श्रीमती ज्योति गुरुङ विरुद्ध रेड कर्नर नोटिस सीआईबीले जारी गरेको छ। अब पक्राउ पर्ने सम्भावना कति छ, यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। नारायणगढ मुगलिन सडक खण्ड निर्माणाधीन 14 पुल यसै महिना सञ्चालन गर्ने सरकारको तयारी। सरकारको 3 महिना पुरा के के काम गर्यो त सरकारले, यसबारेमा पनि आजको समाचारमा जानकारी। रासोपाका सांसद विरुद्ध राजद्रोह सम्बन्धी जाहेरी, 3 वर्ष कैद र 30,000 सम्म जरिवाना। को को परे त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछाने रिहाको समाचार आएको छ। रवि लामिछाने भोलि रिहा हुने पक्का पक्की भएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले खुलासा गरेका छन्। रवि लामिछानेका काण्डै काण्ड, अमेरिकामा कर छलीको मुद्दादेखि नेपालमा सहकारी काण्डसम्म, यसबारेमा पनि आजको समाचारमा जानकारी। पोखरेलीले बेवास्ता गरेपछि नारा फेर्दै रासोपा, लामिछाने छुटाउनु होइन, सहकारी पीडितलाई न्याय दिन। प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बीच तिक्तता बढ्दै तत्कालका लागि हट्यो अध्यादेशबाट पार्टी फुटाउने केपी शर्मा ओलीको रणनीति। रविमाथि गहिरो अनुसन्धान अरू जिल्ला पनि पुर्याइने के हो रवि लामिछानेमाथि लागेको सङ्गठित अपराधको मुद्दा, यसबारेमा पनि आजको समाचारमा जाने जानकारी। धनराज गुरुङलाई पक्राउ गर्ने सीआईबीको तयारीले यस्तो छ। प्रचण्ड भन्छन् यो सरकार तानशाही प्रवृत्ति रूपमा हिँड्न थालेको छ। प्रतिपक्षका दलका नेताहरूलाई ठोक्नुसम्म ठोकेको छ, आफ्ना भ्रष्टाचारी नेताहरूलाई लुकाएको छ। यो हामीलाई सह्य हुने छैन। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च रेकर्ड कायम गर्यो, कति पुग्यो सुनको मूल्य, यसबारेमा पनि जानकारी। कुलमान घिसिङलाई कारवाही गर्न ओली सरकार अग्रस्थानमा, कुलमान पनि पक्राउ पर्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागू। ललितपुर स्थित मितेरी सहकारीको करोडौं रकम अपचलन घटनामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दुईजना विरुद्ध रेड कर्नर नोटिस जारी गर्न सिफारिस गरेको छ। सीआईबीले महालक्ष्मी स्थान स्थित मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको 14 करोड 81 लाख रुपियाँ रकम हेनाबिनाको अनुसन्धान गरिरहेको छ। सहकारीले 5 जना विरुद्ध जाहेरी दिएको छ, जसमध्ये ज्योति गुरुङ र ज्योतिबहादुर भण्डारी विरुद्ध रेड कर्नर नोटिस जारी गर्न सीआईबीले प्रहरी प्रधान कार्यालय नक्सालमा सिफारिस गरेको सीआईबी प्रवक्ता एसपी हविन्द्र बोगटीले जानकारी दिएका छन्। प्रहरी प्रधान कार्यालयमा रहेको इन्टरपोल शाखाले यसबारे अध्ययन गरी रुजु गरी आवश्यक परे थप कागजात सीआईबीसँग झिकाउनेछ। कागजपत्रहरू सबै पुगेका रेड कर्नर नोटिस जारी गर्न शाखाले इन्टरपोलमा पत्रचार गर्ने भएको छ। रेड कर्नर नोटिस सिफारिस भएकी ज्योति गुरुङ नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व श्रीमती हुन्। काङ्ग्रेस नेता धनराज गुरुङकी पूर्व पत्नी ज्योति उक्त सहकारीको प्रबन्ध निर्देशक थिइन्। बर्दिया घर भएका ज्योति भण्डारीले पनि सहकारीको 3 करोड 44 लाख रुपियाँ अपचलन गरेको भेटिएको छ। भण्डारी कम्बोडियामा लुकेको आशंका गरिएको छ। उनले रकम लगेर ऋण फिर्ता नगरेको सहकारीका सञ्चालकहरूले बताएका छन्। सहकारीको रकम अपचलन गरेको आरोपमा ज्योति गुरुङ, ज्योतिबहादुर भण्डारी, सुजन शाक्य, हितमान थापा र प्रकाश यादव विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन भएको मंगलबार 100 दिन पूरा भएको छ। राजनीतिक स्थायित्व प्रदान गर्दै नागरिकको निराशा चिर्ने र संविधान संशोधन गर्ने लक्ष्यसहित गठन भएको सरकारले देखिने गरी केही काम गर्न नसकेको राजनीतिक विश्लेषकहरूको दावी छ। गत असार 17 गते मध्यराति 7 बुँदे सहमतिसहित गठन भएको सरकारले अर्थतन्त्रका सूचकहरूमा सुधार र सुशासन र स्वास्थ्य शिक्षाका क्षेत्रमा सुधारका प्रयासहरू भइरहेको दावी गरिरहेको छ। तर गत असोज 12 गते लगातारको अविरलको वर्षापछिको डुबान, बाढी र पहिरोले निम्ताएको विपदमा पूर्णता असफल देखिएको छ। विपदपछिको उद्धार, उपचार र राहतमा सरकारको संयन्त्र असफल भएको हो। सरकारले काम गरेको देखाउन प्रधानमन्त्री ओलीले मन्त्रीहरूसँग र मन्त्रीहरूले सचिवहरूसँग कार्य सम्पादन सम्झौता नै गरे। मन्त्रीहरू र सचिवहरूलाई बोलाएर पटक पटक निर्देशन दिए पनि मन्त्री र सचिवहरूबाट कुनै पनि कामको परिणाम निस्कन सकेन। सरकारको 100 दिन पुग्दै गर्दा विपक्षीले घेराबन्दी थालेका छन्। बिचौलियाको सेवामा तल्लित हुँदा सरकारले सुशासनदेखि सेवा प्रवाहमा चुकेको आरोप विपक्षी दलको आरोप लगाएका छन्। नेकपा एमालेसँग संसदको ठूलो दल नेपाली काङ्ग्रेस समेत सहकार्यमा रहेको हुँदा उसलाई पनि मनाएर लाग्नुपर्ने।
बाध्यताका कारण धेरै परिणाममुखी काम गर्न नसकेको नेकपा एमालेका नेताहरूले बताउँदै आएका छन्। ओली सरकार हनिमुन पिरियड समेत विवाद रहित हुन सकेन। ओली नेतृत्वको सरकारले 6वटा उद्योगको विद्युत लाइन जोड्न ओलीको ताकेता, त्रिवीको नीति तथा कार्यक्रम स्थगित, प्रहरी अधिकृतको सरुवा, राखेप सदस्यसहित हटाउने चलखेल, राजदूत फिर्ता र नियुक्तिका विषयमा गरेका निर्णयहरू विवादित बनेका थिए। असार 17 गते भएको सातबुँदे सहमति अनुसार सरकारले अर्थतन्त्र सुधार, परराष्ट्र सम्बन्धमा सुधारसँगै नागरिकलाई सेवा प्रवाह र बृहत्तर हितका पक्षमा क्रमिक सुधारका प्रयास गरिरहेको दावी गरेको छ। सरकार गठनका बेला दुवै दलले संविधान संशोधनका लागि राष्ट्रिय सहमति निर्माण गर्ने बताए पनि अहिलेसम्म भने त्यो अल्पत्र नै परेको छ। सरकारले काम गरेको देखाउन प्रधानमन्त्री ओलीले मन्त्रीहरूसँग र मन्त्रीहरूले सचिवहरूसँग कार्य सम्पादन सम्झौता नै गरेका थिए, तर पनि त्यसबाट अहिलेसम्म कुनै कामको परिणाम देख्न सकिएको छैन। असोज दोस्रो हप्ता 20 भन्दा बढी जिल्ला बाढी, पहिरो र डुबानले अस्तव्यस्त हुँदा पीडितको उद्धारमा सरकारी संयन्त्रको उपलब्धि कमजोर देखियो। यसले सरकारको सर्वत्र रूपमा आलोचना भएको छ। विपदका बेला सरकारका कुनै पनि निकायले आफू मातहतका संयन्त्र परिचालन गर्न चुकेको भन्दै नागरिक स्तरबाटै आलोचना भएको थियो। विपदपछिको राहत तथा पुनर्स्थापनाको योजना बनाएर कार्य सम्पादन कार्यान्वयन गर्न सरकारले सकिरहेको देखिन्न। सुशासनको नारा दिने सरकारलाई विपदमा परेका आफ्ना नेता तथा कार्यकर्ता जोगाउन हम्मे हम्मे परेको छ। दुई ठूला दल मिलेर गठन भएको बलियो सरकारले देश र जनताका लागि केही राम्रो काम गर्ने जनताको अपेक्षा थियो, तर 100 दिनसम्म सरकारले ठोस र उपलब्धिमूलक काम गर्न नसक्दा आगामी दिन पनि सरकारले यसैगरी बिताउने र होइन भन्ने प्रश्न नागरिक तहबाट उठेको छ। काङ्ग्रेस एमाले आफैले गरेको सहमति पालना गर्न सरकार चुकिसकेको छ। सुशासन भ्रष्टाचार नियन्त्रणमा सरकारले राम्रो काम गरेको दावी गरे पनि सर्वसाधारणले त्यसको अनुभूति गर्न पाइरहेका छैनन्। सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि बल्ल तल्ल अनुसन्धान अगाडि बढे पनि काङ्ग्रेस उपसभापति धनराज गुरुङ र विवादमा रहेका एमालेका सांसद ऋषिकेश पोखरेललाई प्रश्न सोध्नेसम्म आँट सरकारले गर्न सकेको छैन। तर संसदीय समितिले अनुसन्धान र कारवाहीका लागि सिफारिस गरेकाहरूलाई नछोड्ने प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूले बताउँदै आएका छन्। सरकारले जतिसुकै राम्रो काम गरेको दावी गरे पनि 100 दिन पुग्दै गर्दा विपक्षीले घेराबन्दी थालेका छन्। बिचौलियाको सेवामा तल्लीन हुँदा सरकारले सुशासनदेखि सेवा प्रवाहसम्म चुकेको देखिन्छ। विपक्षीहरूले पनि यस्तो आरोप औपचारिक रूपमै लगाउन थालेका छन्। सत्ताको नेतृत्वकर्ता नेकपा एमाले विवादित व्यापारी मिनबहादुर गुरुङबाट पार्टी कार्यालयका लागि लिएको जग्गा दानको विषयले प्रधानमन्त्री ओली आलोचित बनेका छन्। आफ्नो पार्टी कार्यालय बनाउन नसक्ने प्रधानमन्त्री ओलीबाट समृद्ध नेपाल निर्माणको कल्पना कसरी गर्न सकिने भन्दै नागरिकले प्रश्न गर्न थालेका छन्। पार्टीभित्र आलोचना गर्नेलाई स्पष्टीकरण सोधेर कारबाहीको डन्डा चलाउने र आफ्नै नेतालाई तह लगाउने अभियानमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली छन्। स्वार्थबाजीले जग्गा दानको निर्णयलाई बचाउ गर्न प्रधानमन्त्री ओली र एमाले जति शक्ति लगाइरहँदा पनि सरकारको नैतिक धरातल कमजोर बन्दै गएको छ। बलियो सरकारले देश र जनताका लागि 100 दिनसम्म ठोस र उपलब्धि काम गर्न नसकेको निष्कर्ष निस्किएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगीमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछाने र राजनीतिक दल फुटाउन सरकारले ल्याउन लागेको अध्यादेशलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी दलका नेताबीच बालुवाटारमा झोकाझोक भएको छ। विभिन्न विषयमा सरकारलाई ध्यान आकर्षण गराउन प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेका प्रतिपक्षी दलका नेताले दल फुटाउन ल्याउन लागेको अध्यादेश र रवि लामिछानेको गिरफ्तारीबारे चार बुँदामा प्रधानमन्त्री ओलीसँग सवाल जवाब गरेको प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले बताएका छन्। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार रिमालका अनुसार सत्तापक्ष र विपक्षीबीच भएको चार बुँदे सवाल जवाब यस्तो थियो। विपक्षी दल र प्रधानमन्त्री बीचको संवाद जस्ताको तस्तै। विपक्षी दलका नेताले भने पूर्व प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको गिरफ्तारी प्रतिशोध हो। प्रधानमन्त्रीले यस्तो जवाब दिए, मलाई कुनै प्रतिशोधको राजनीति गर्नु छैन, मेरो कोहीसँग दुरास भाव छैन, मलाई केही लिनु दिनु पनि छैन। मैले त व्यक्ति तोकेर संसदीय छानबिन समिति गठन नगरौँ नै भनेको थिएँ। अरू दल र स्वयं रविजीले पनि गठन गरौँ भनेपछि समिति गठन भएको हो। समितिको प्रतिवेदन आएपछि कार्यान्वयन गर्नु सरकारको दायित्व हो। अहिले कतिपय ठाउँमा मलाई तानसा भनेर अवाञ्छित गाली गलोच गरिएको छ। थप तिक्तता नहोस् भनेर मैले कुनै पनि जवाब दिएको छैन। मलाई कुनै स्टन्टबाजी गर्नु पनि छैन। साथीहरूले मलाई त्यस्तो गर्नु राम्रो होइन। मुख्य कुरा हामीले विधि र पद्धतिलाई मान्नुपर्छ र स्थापित गर्नुपर्छ। हामीलाई प्रतिगमन कुनै पनि हालतमा स्वीकार्य छैन। लोकतान्त्रिक पद्धतिलाई छोड्न सकिँदैन। विगतमा नेकपा एमालेलाई विभाजन गर्न अध्यादेश ल्याइएकाले साथीहरूलाई त्यस्तै लागेको हुन सक्छ।
तर अहिले कुनै पनि पार्टी फुटाएर एमालेमा मिलाउने हाम्रो योजना छैन। मनसुनजन्य विपदको घटनामा घाइते भएकाहरूको निशुल्क उपचार भइरहेको छ। बेपत्ता भएकाहरूको खोजी कार्य जारी छ। बेले ब्रिजहरू समेत मगाएर राजमार्गहरूमा भएको अवरोध खुलाइएको छ। यस्ता विषयहरूमा कुनै पनि राजनीतिक नगरी मिलेर जान सबैलाई आग्रह समेत गरेका छन्। साथै रवि लामिछानेप्रति आफू कुनै आग्रह पूर्वाग्रह नरहेको भन्दै संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा नै उनलाई अनुसन्धानको लागि पक्राउ गरिएको रवि ओलीको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी र सङ्गठित अपराध गरेको आरोपमा 5 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेले प्रहरीलाई इन्कारी बयान दिएका छन्। प्रहरीसँगको बयानमा उनले आफूमाथि लागेका आरोप अस्वीकार गरेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रविको बयान लिइरहेको छ। ब्युरोका प्रहरी निरीक्षकको टोलीले रविसँग सोमबार बयान लिइरहेको मुख्य गरी सूर्यदर्शन सहकारी सहित 5वटा सहकारीबाट 65 करोड रकमभन्दा बढी गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचन गरेको आरोप रविमाथि लागेको छ। प्रहरी उच्च स्रोतका अनुसार रविले आफू गोर्खा मिडियामा पुग्दा सहकारीको रकम भित्रिसकेको बयान दिएका छन्। यसैगरी आफू कामदार भएकाले त्यसको सम्पूर्ण जिम्मेवारी तत्कालीन अध्यक्ष जितेन बाबु जीबी राईले लिनुपर्ने बयान दिएका हुन्। सोमबार करिब 4 घण्टा बयान लियो। उहाँले आरोप इन्कार गर्नुभयो। सबै जिम्मेवारी जीबीले लिनुपर्ने उहाँको भनाइ छ। प्रहरी स्रोतले जानकारी दिएको छ। जीबी भने अहिले फरार सूचीमा रहेका छन्। मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रहेका रविको संलग्नताबारे प्रहरीले अनुसन्धान गरिराखेको छ। रविका पार्टनर छविलाल जोशीलाई कास्की प्रहरीले बयान लिइसकेको छ। प्रहरीले छविलाल बन्जाडेसँग लिएको 15% सेयरबारे पनि प्रश्न सोधेको थियो। जवाफमा रविले आफूले उक्त सेयर फिर्ता गरिसकेको उल्लेख गरेका थिए। सहकारी ठगी सम्बन्धी विशेष संसदीय छानबिन समितिलाई सूर्यदर्शन सहकारीका कोषाध्यक्ष मदन कुमार रम्तेलले दिएको बयान अनुसार पनि रवि लामिछानेमाथि लगाइएका आरोपबारे प्रहरीले सोधेको थियो। रम्तेलले सहकारीको रकम बैंकमा जम्मा गरेका व्यक्ति रवि नै हुन् भन्ने बयान दिएका थिए। प्रहरीको प्रश्नमा रविले सहकारीको आफू सदस्य नभएको र त्यो अवस्थामा आफूले ऋण लिने कुरा नभएको बयान दिएका छन्। ग्यालेक्सीमा रहँदा कम्पनीको नाफा र घाटाको विश्लेषण नगरी धमाधम किन चेक काटेको भनेर समेत प्रहरीले रविसँग प्रश्न गरेको थियो। रविले प्रशासनिक जिम्मेवारीमा रहेकाले कर्मचारीलाई तलब सुविधा र अन्य प्रशासनिक खर्चको चेक आफूले काटेको बयान दिएका छन्। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार रविले सहकारीको रकम गोर्खा मिडियामा ल्याउनुमा आफ्नो कुनै पनि भूमिका नरहेको बयान दिएका छन्। प्रहरीले आज पनि रविसँग बयान लिनेछ। भोलि पुनः कास्की अदालतमा म्याद थपका लागि लगिने प्रहरीले जनाएको छ। सूर्यदर्शन लगायत सहकारीको पैसा गोर्खा मिडियामा ल्याएर दुरुपयोग गरेको भन्दै संसदीय छानबिन विशेष समितिले लामिछाने सहित 4 जनालाई कारवाही गर्न सिफारिस गरेको थियो। सोही प्रतिवेदन कार्यान्वयनका क्रममा रविलाई पक्राउ गरिएको हो। प्रहरीले गत शुक्रबार राति काठमाडौँको वनस्थली स्थित रासोपाको कार्यालयबाट लामिछानेलाई पक्राउ गरेको थियो। उनलाई हिरासतमा राखी अनुसन्धान गर्न अदालतले 6 दिनको अनुमति दिएको छ, जुन भोलि सकिनेछ। लामिछानेले सहकारी ठगीमा आफूले संसदीय छानबिन समितिबाट क्लिन चिट पाएको दावी गर्दै आएका छन्। गोर्खा मिडिया नेटवर्कका अर्का सदस्य छविलाल जोशी बन्जाडे झण्डै एक महिनादेखि प्रहरीको हिरासतमा बस्दै आएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्राउ विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 4 दिनदेखि विरोध प्रदर्शनमा छ। शुक्रबार काठमाडौँ केन्द्रीय कार्यालयबाट पक्राउ परेका लामिछाने अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनी पक्राउ परे लगत्तै रासपाले देशभर विरोध प्रदर्शनको कार्यक्रम घोषणा गरेको थियो। पोखरामा शनिबारदेखि नै विरोध प्रदर्शन भइराखेको छ। हिजो सोमबार रासपाका समर्थक नेता र कार्यकर्ताहरूले पृथ्वी चोकबाट विरोध र्याली निकालेर मानवाधिकार चोकसम्म पुगेका थिए। प्रदर्शनमा पोखरेली जनताले साथ नदिएपछि रासपाले रणनीति नै फेरेको छ। सोमबारको विरोध र्यालीमा रासपाका नेताहरूले नारा नै फेरे। यसको प्रमुख कारण हो सहकारी पीडित। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध सहकारी पीडितहरूले आवाज उठाइरहेका बेला उनीहरूले सेन्टिमेन्ट क्याच गर्न नारा फेरेका हुन्। पोखरेली जनताले समेत साथ नदिएपछि उनीहरूले विरोध प्रदर्शनमा सहभागी गराउन सहकारी पीडितलाई न्याय दिन आएको बताएका छन्। प्रदर्शनका बीचमा कतिपयले प्रदर्शन गरेर सहकारी पीडितले बचत फिर्ता नपाउने बताएका थिए। उनीहरूले प्रदर्शनको औचित्य नरहेको बताएपछि रासोपाका नेताहरूले नारा फेरेका हुन्। रासोपा सांसद तथा नेत्री तोसीमा कार्कीले सभापति रवि लामिछानेलाई छुटाउन नभई सहकारी पीडितको न्यायका लागि आएको बताइन्। उनले सहकारी पीडितको न्यायका लागि आएको भन्दै पोखरेली जनताले साथ दिने बताएका छन्। सोमबारको रासोपाको प्रदर्शनमा 500-600 जनाको उपस्थित रहेको थियो।
रासोपाका नेता कार्यकर्ताहरूले सहकारी पीडितलाई न्याय दे भन्दै ब्यानर बोकेका थिए भने चर्को स्वरमा नारा समेत लगाएका थिए। उनीहरूले 87 अर्ब रुपियाँ सहकारीमा अपचलन भएको तर सरकार 65 करोड रुपियाँ अपचलन गरेको भन्दै एकजना मान्छेमाथि खनिएको उनीहरूको भनाइ छ। पुरै 87 अर्ब रुपियाँ सरकारले कोष खडा गरेर भए पनि फिर्ता गर्नुपर्ने उनीहरूको भनाइ छ। जीवी राईले अपचलन गरेको रकम रवि लामिछानेले गरेको भन्दै पक्राउ गरेको भन्दै उनीहरूको आक्रोशपूर्ण भाषण रहेको छ। रासोपा नेता तथा सांसद गणेश पराजुलीले सहकारीको सम्बन्धमा अध्ययन गरेर रासोपाले सरकारलाई प्रतिवेदन दिइसकेको बताएका छन्। उनले सरकारले उक्त प्रतिवेदन कार्यान्वयन गर्नुपर्नेमा रासोपाका सभापति पक्राउ गरेर बसेको बताए। संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा रवि लामिछानेको सहकारी ठगीमा प्रत्यक्ष संलग्नता नभएको बताएका छन्। उनले पोखरावासीले यो प्रदर्शनमा साथ दिने विश्वास व्यक्त गरेका छन्। रासोपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले रवि लामिछानेलाई थुन्नकै लागि पूर्व डीआईजी छविलाल जोशीलाई थुनेको बताए। यदि त्यसरी थुनेको भए अन्याय भएको उनको भनाइ छ। उनले बुधबार सभापति लामिछाने छुट्ने समेत दावी गरेका छन्। सहकारी पीडितलाई झोले नभनिदिनुहोला, उनीहरू नेपाली नै हुन्, भोलि रवि लामिछाने छुट्ने चर्चा छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासनको मामिलामा कमजोर देखिएको बताएका छन्। सरकारले भ्रष्टाचारमा संलग्न आफ्ना निकटस्थहरूलाई बचाउने र प्रतिद्वन्दीहरूलाई खोजी खोजी हान्ने खेलमा लागेको पूर्व प्रधानमन्त्री प्रचण्डको दावी छ। माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा मंगलबार बसेको बागमती प्रदेश र विशेष प्रदेश समिति समन्वय समिति तथा जनवर्गीय संगठनका इन्चार्ज र अध्यक्षहरूको संयुक्त बैठकमा दाहालले सरकारले सुशासनका पक्षमा काम गर्दा दल र अनुहार हेर्न नहुने बताएका थिए। नेकपा माओवादी केन्द्र काङ्ग्रेस र एमाले भन्दा भिन्न रहेको बताउँदै उनले आफ्नो नेतृत्वको सरकारले सुशासनका पक्षमा कसैको दल र अनुहार नहेरेर कारवाही गरेको स्मरण गरेका छन्। वर्तमान सरकार प्रतिद्वन्दीलाई मात्रै प्रहार गर्ने गरी अगाडि बढेको दाहालको भनाइ छ। सोमबार साँझ विपक्षी दलहरूको तर्फबाट बालुवाटारमा ज्ञापन पत्र बुझाउन गएको बेला प्रधानमन्त्रीसँग भएको संवाद उल्लेख गर्दै पूर्व प्रधानमन्त्री दाहालले भने, मैले स्पष्टसँग भनेको थिएँ, तपाई र हामीमा फरक के भयो भने हामीले के माओवादी, के काङ्ग्रेस, के एमाले कुनै पनि दल नहेरी गल्ती गरेको छ भने सबैलाई कानुन बमोजिम ल्याउनुपर्छ भनेर लाग्यौँ। तर तपाईँहरूले काङ्ग्रेस र एमालेका नेताले गल्ती गरेको छ्याङ्गै देख्दा पनि बचाउनु भएको छ र आफ्नो राजनीतिक प्रतिद्वन्द्वी देख्नु भएको छ भने देख्नुभयो भने खोजी खोजी हान्नु भएको छ। सरकारले गर्नुपर्ने काम नगरेको तर गर्न नहुने काममा बढी ध्यान दिएको पनि दाहालको दावी छ। सरकारको हनिमुन पिरियडलाई ध्यान दिँदै अहिलेसम्म सडकमा नआएको तर अब सरकारको 100 दिन पुगेकाले सडक प्रदर्शनका कार्यक्रम अगाडि सार्न थालेको प्रचण्डले चेतावनी दिएका छन्। 2079 को निर्वाचनपछि माओवादी नेतृत्वको सरकारले 18 महिनामा गरेका कामले जनतामा उत्साह थप्दै गएको बेलामा भ्रष्टाचारलाई बचाउन नयाँ समीकरण बनेको जनताले राम्ररी बुझेको दाहालको भनाइ छ। अब सरकारका गलत कार्यको भण्डाफोर गर्दै लैजानुपर्ने प्रचण्डले भनेका छन्। सरकारले एकपछि अर्को नाजायज हरकत गर्दै जाँदा जनतामा सरकार विरोधी भावना बढ्दै गएको बताउँदै दाहालले विद्युत महसुल नतिर्ने उद्योगीबाट रकम उठाउन खोज्दा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र एउटा सामान्य प्राविधिक त्रुटिलाई लिएर उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन खोजेको, बाढी पहिरोपछि उद्धार राहत र पुनर्स्थापनामा ध्यान नदिनेदेखि जग्गादान प्रकरणसम्म आउँदा सरकार आफैले भ्रष्टाचारीको संरक्षकका रूपमा प्रस्तुत गर्दै गएको दाहालको भनाइ छ। यो सरकार अब धेरै दिन टिकाउन हुँदैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कास्की प्रहरीले सहकारी रकम अपचलनमा संलग्नताको आरोपमा हिरासतमा लिएका गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक रवि लामिछानेमाथि गम्भीर अनुसन्धान भइरहेको जनाएको छ। सहकारी संस्थाहरूबाट मिडिया नेटवर्कमा ठूलो मात्रामा बचतको अपचलन भएको आशंकामा उनलाई पोखरा लगिएको थियो। लामिछाने राजनीतिमा आउनु अघि गोर्खा मिडियामा संलग्न थिए र त्यस समयमा बचतको दुरुपयोग भएको आरोप लाग्दै आएको छ। सूर्यदर्शन सहकारी संस्थामा बचत रकमको अपचलनको आरोपमा उनलाई काठमाडौँबाट पक्राउ गरेर पोखरा लगिएको हो। प्रहरीका अनुसार उनलाई अहिले पनि सङ्गठित अपराधमा समेत अनुसन्धान भइरहेको छ। सूर्यदर्शन सहकारीसँगै गोर्खा मिडियामा ऋण प्रवाह गरेको अन्य सहकारीहरूमा पनि लामिछानेको संलग्नता हुन सक्ने आशंका गरिएको छ। बुटोलको सुप्रिम सहकारी, वीरगञ्जको सानो पाइला, चितवनको सहारा, नेपालगञ्जको समानता र काठमाडौँको सोह्रलक्ष्मी सहकारी संस्थाहरू यस अनुसन्धानको दायरामा परेका छन्। संसदीय छानबिन समितिले यी सहकारीहरूबाट पनि गोर्खा मिडियामा ठूलो मात्रामा रकम प्रवाह भएको प्रतिवेदनमा औलाएको छ। बुटोलको सुप्रिम सहकारी संस्थाको बचत रकम अपचलन सम्बन्धी मुद्दामा भने 28 जना व्यक्ति विरुद्ध पहिले नै मुद्दा दर्ता भइसकेको छ। अनुसन्धानका क्रममा यदि अन्य सहकारीहरूमा पनि लामिछानेको संलग्नता प्रमाणित भए उनलाई ती जिल्लाहरूमा समेत अनुसन्धानका लागि लग्न सकिने आधार बलियो हुँदै गएका छन्। यस अनुसन्धान अन्तर्गत प्रहरीका पूर्व अधिकारी छविलाल जोशीलाई पनि गत महिना पक्राउ गरिएको थियो। उनलाई पोखरामा अनुसन्धान पूरा भएपछि बुटोल लगिएको छ। लामिछानेको हकमा पनि यस्तै प्रक्रिया दोहोरिन सक्ने सम्भावना रहेको जिल्ला प्रहरी कार्यालय प्रवक्ता दानबहादुर कार्कीले जानकारी दिएका छन्। कार्कीका अनुसार अहिले गोर्खा मिडियासँग सम्बन्धित रकम अपचलनको अनुसन्धानका लागि कास्कीमा अनुसन्धान भइरहेको छ। अन्य सहकारीबाटहरूबाट पनि रकम आएको देखिएमा अनुसन्धान ती जिल्लाहरूमा पनि विस्तार हुन सक्छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको बचत ठगी प्रकरणमा प्रहरीले पक्राउ गर्ने तयारी गरिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारमा सहकार्य गरिरहेको दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटघाटको समय मागेको पाइएको छ। नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूसँग भेट गरेर लामिछानेले जसरी पनि देउवासँग समय मिलाइदिन आग्रह गरे पनि उनको माग पूरा भएन। असोज 13 गते सिंहदरबारमा राज्य व्यवस्था समितिको बैठक सकिएपछि लामिछानेले नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूसँग छुट्टै भेटघाट गरी वर्तमान सरकार ढाल्न र काङ्ग्रेसलाई सहयोग गर्न प्रतिबद्ध रहेको जनाउँदै देउवासँगको भेटघाटका लागि समय मागेका थिए। केपी शर्मा ओली नेतृत्वको सरकार ढालेर देउवाको नेतृत्वमा सरकार बनाउन आफू जुनसुकै कागजमा पनि हस्ताक्षर गर्न तयार रहेको भन्दै नेपाली काङ्ग्रेसका नेताहरूसँग लामिछानेले भेटघाट गरेका हुन्। भेटघाटमा सहभागी एक नेताले दिएको जानकारी अनुसार भेटघाटमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा, हृदय राम धानी तथा रासोपा सभापति लामिछाने र उनकै दलका अन्य दुई नेता पनि सहभागी थिए। लामिछानेले काङ्ग्रेसका नेताहरूलाई तारन्तार देउवासँग भेटका लागि समय मिलाइदिनु पर्यो भनेपछि काङ्ग्रेसका केही नेताले बुढा नीलकण्ठ पुगेर लामिछानेको कुरा सुनाएको र भेट गरिदिन आग्रह समेत गरेका थिए। हामी मध्येकै केही साथीले रवि लामिछानेले राखेको कुरा सभापति ज्यू समक्ष पुर्याएका थियौँ। यस विषयमा राज्य व्यवस्था समितिका सभापति खतिवडासँग जिज्ञासा राख्दा उनले आफू समिति सभापति भएकाले सबै सांसदसँग भेटघाट हुने गरेको बताए। तपाईले भनेको समय बाढी पहिरोले मुलुक सङ्कटमा परेको बेला लामिछाने सहितका सांसदहरूसँग भेटघाट भयो होला, तर कुराकानी धेरैवटा विषयमा हुने नै भयो। उनले थपे पार्टी सभापतिलाई नै भेटघाट गर्छु भन्नुभएको कुरा चाहिँ याद भएन। लामिछानेले गोप्य कुराकानी गर्न चाहेको भन्ने जिज्ञासा राख्दा खतिवडाले आफूसँग गोप्य कुराकानी नै हुने नगरेको भनेर विषयलाई पन्छाए। सांसदहरूसँग भेटघाटलाई गोप्य भन्न मिल्दैन। रविजी र उहाँका पार्टीका सांसदहरू पनि हुनुहुन्थ्यो, हाम्रो पार्टीका सांसदहरू पनि हुनुहुन्थ्यो, यसका केही गोप्यता भने छैन, खतिवडाले भनेका छन्। देउवासँगको भेटघाट असफल भएपछि उनले प्रधानमन्त्री ओलीसँग पनि भेटघाटको कोसिस गरेका थिए, तर समय अभाव भयो, अमेरिका पुगे।